हामी देख्न सक्छौँ यो मोटरसाइकल, स्कुटी लगायतका यो सामग्रीहरू। यो महाराजगंज प्रहरी चौकीमा राखिएको मोटरसाइकल सवारी साधनहरूको यो भग्नावेश हो। अहिले जेसिबी लगाएर यसलाई एक ठाउँमा राख्ने काम भइरहेको छ। सयौँ सङ्ख्यामा रहेको यो सवारी साधनहरू यहाँ जलेर नष्ट भएको छ। जेसिबीले उठाउन पनि गाह्रो भइरहेको छ। यो प्रहरीले विभिन्न समयमा नियन्त्रणमा लिएको सवारी साधनहरू हो यो। यो सयौँको सङ्ख्यामा रहेको यो सवारी साधन हो यो मोटरसाइकल, स्कुटर, चारपाङ्ग्रे गाडीहरू त्यो जलेर नष्ट भएको अवस्था रहेको छ र अहिले धमाधम सरसफाइ गर्ने र फेरि यो कार्यलाई सुचारू गर्ने काममा प्रहरीहरू लागिरहेका छन्। अहिले जेसिबी लगाएर यसरी यो सफा गरिँदैछ।
व्यक्तिहरूको सम्पत्ति नष्ट भएको छ। सवारी साधन पूर्ण रूपमा जलेर नष्ट भएको छ र संलग्न रहेको यो प्रहरी चौकी पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ।
ठिक छ, ठिक छ ल। ठिक छ, ठिक छ। गएको छैन, ठिक छ। बाइक अहिले यहाँ चलाइरहेको बाइक लगभग 100वटा गयो र बाँकी चाहिँ अब कोही अब समाएर ट्राफिकहरूले समाएर राखेको लगभग 100वटा, 200वटा चाहिँ जलेको लगभग।
हजुर। हो। अनि चारपाङ्ग्रे गाडीहरू चाहिँ कतिवटा नष्ट भएको छ यहाँ?
गाडी टिप्पर एउटा, अनि भ्यान तिनवटा होइन, तिनवटा भ्यान र दुईवटा ल्यान्ड तपाईँको टिप्पर, दुईवटा टिप्पर हो,
दुईवटा टिप्पर नष्ट भएको छ।
दुईवटा टिप्पर हो।
प्रहरीको गाडीहरू पनि नष्ट भएको छ,
गाडीहरू प्रहरीको गाडी एउटा प्रहरीको गाडी हो, राम्रो गाडी थियो है, भर्खरै नयाँ गाडी थियो, त्यो एउटा चाहिँ गयो।
एउटा नष्ट भएको छ। ए, यो चाहिँ सबै सर्वसाधारणकै गाडीहरू भएछ अरे। सर्वसाधारणको सवारी साधनहरू हो यो?
हजुर,
सर्वसाधारणकै सवारी साधन हो यो?
यो सर्वसाधारणकै हो, सबै सर्वसाधारणको सवारी साधन हो होइन। कोही अब ट्राफिक, अब कोही मापसेमा परेकाहरू है, कोही अब तपाईँको लाइन क्रसमा परेकाहरू, कोही बत्तीको त्यो हुन्छ नि, बत्तीमा अब चाहिँ अब जान नजान्दाखेरि अब लाइन क्रसमा, कोही ट्राफिक लाइनमा होइन, कोही लेनमा परेको गाडीहरू थियो, कोही धेरै चाहिँ मापसेकै गाडीहरू थियो र कोही चाहिँ अब अवैध रूपमा चलाएको गाडीहरू थियो होइन। लगभग 200मा नि बढी नै थियो, 200-300वटा चाहिँ बाइक मात्रै हो,
200-300वटा गाडी, बाइक मात्र 200-300वटा।
होइन 350 जति चाहिँ त्यो बाइक मात्रै थियो। मुनि यता यो अन्डरग्राउन्ड मुनि, यो पल्लोपट्टि, यो उता पछाडिपट्टि पल्लोपट्टि
अच्छा, ठुलो क्षति भयो यहाँ, ठुलो क्षति भयो त्यसो भए।
हजुर। क्षति यो त ठुलो क्षति त मलाई लाग्छ यो काठमाडौँको चौकी मध्येमा सबैभन्दा मानवीय क्षति पनि यहीँ भयो, आर्थिक क्षति पनि यहीँ देखिन्छ र यो धेरै संरचनाको क्षति पनि यहीँ देखियो। हामीले देख्दा चाहिँ त्यस्तो देखियो। प्रहरी जवानहरू चाहिँ एकजना असाई होइन, अर्को दुई तिनजना थियो यहाँ, दुईजना चाहिँ हामीले देख्यौँ होइन, अरू भाइभाइ गए।
हजुर।
आन्दोलनकारीहरू पनि दुईजना चाहिँ हामीले मरेको देख्यौँ
आन्दोलनकारी पनि यहीँ मर्नुभयो।
आन्दोलनकारीहरू पनि।
तपाईँ यहीँ हुनुहुन्थ्यो त्यतिखेर?
हामी यहाँ उता थियौँ है, अब उता यो जो लाइरहेको जुन छ नि त्योदेखि बाहिर थियौँ हामी चाहिँ बाहिर, तर उतादेखि हेर्दा चाहिँ उता चोक चक्रपथ चोकदेखि हामीले हेर्दा त्यस्तो देख्यौँ क्या।
यहाँ त हेलिकप्टरबाटै उद्धार भएको थियो नि
रेस्क्यु तिनपल्ट गरे हो।
तिनपल्ट।
सुरुमा सानो हेलिकप्टरबाट, सानो हेलिकप्टर आएको थियो, अनि भरे तपाईँको ठुलो जुन चाहिँ लडाइँमा युद्धमा प्रयोग गर्ने खालको ठुलो हुन्छ नि, हो त्यो चाहिँ आएर लास्टमा चाहिँ रेस्क्यु गरेर लग्यो हो होइन।
हजुर।
लगभग 15-20 जना जवानहरू प्रहरी साथीहरू थिए, त्यसरी चाहिँ यहाँ अपरेसन गरेर लग्यो होला।
देख्न सक्नुहुन्छ यो सबै जलेर नष्ट भएका सवारी साधनको यो पहाड महाराजगञ्जको चौकीको सयौँको सङ्ख्यामा सवारी साधनहरू नष्ट भएका छन्। दुईटा टिप्पर, प्रहरीको भ्यान लगायत प्रहरीहरूले पनि ज्यान गुमाउन पुगेका थिए यो आगजनीमा। अहिले सफा गरिँदैछ। यो लाग्छ अहिले रसिया र युक्रेनको युद्ध भयो, यो हमासको इजरायलको युद्ध भयो, यस्तो भान अहिले यहाँ देखिन्छ। यो इजरायल र प्यालेस्टाइनको युद्धको जस्तो ठाउँ खण्डहर। यो जलेको टिप्पर गाडी, यो मोटरसाइकल, स्कुटरको यो पहाड हो महाराजगञ्ज चोकमा। अहिले सरसफाइ गरिँदैछ। दर्शकवृन्द, यो महाराजगञ्ज चौकीकै छेउमा रहेको भाटभटेनी पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ। हेर्न सक्नुहुन्छ यहाँको यो विभत्स दृश्य। अहिले जलेर पूर्ण रूपमा नष्ट भएको छ। दर्शकवृन्द, अब अर्कोतर्फ भाटभटेनीका स्टाफहरूले फेरि यसलाई सरसफाइ गरी फेरि यसलाई पुनर्जीवन दिनको लागि अहिले तत्पर भइरहेका छन्। सबैजना स्टाफहरू लागिरहेका छन् यो सरसफाइ गर्नलाई। यहाँ भएका सवारी साधन, यहाँ भएका सम्पूर्ण सामानहरू लुटिएको छ, आगजनी भएको छ। यो भाटभटेनीलाई, यो निजी क्षेत्रलाई ठुलो क्षति भएको हामी देख्न सक्छौँ। अब यसको परिपूर्ति त तत्काल हुन नसक्ला, तर फेरि यस्तो दृश्य कहिले देख्न नपरोस्। यो विभत्स दृश्य देखेर सबैको मन भारी भएको छ। देशले एउटा निकास पायो, आफ्नो ठाउँमा छ, तर यसरी आफ्नो पसिना खर्च गरेर र हजारौँलाई रोजगारी दिएर खडा भएको यो व्यवसाय यसरी क्षणभरमा नष्ट हुँदाखेरि सबैको मन आत्तिन्छ नै। अब यस्तो दुर्दशा फेरि यो कहिले देख्न नपरोस्। दर्शकवृन्द, हामी देख्न सक्छौँ नि यो पहाडको डुङ्गुर, यो विभत्स दृश्य भाटभटेनीको।